दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी एउटा छुट्टै संवाद लिएर उपस्थित भएका छौँ। आज हामी छोटो संवाद गर्छौँ। स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ, एकजना भाइ हुनुहुन्छ, उहाँको नाम नरेन्द्र बियाल हो। उहाँको स्थायी घर कर्णाली प्रदेशको हुम्लामा पर्छ र अहिले विवाहित पनि हुनुहुन्छ। एउटा छोरा, एउटा छोरी र श्रीमतीको साथमा अहिले काठमाडौँमा बस्दै आउनुभएको छ। तपाईँले देखिहाल्नुभयो स्क्रिनमा उहाँको यो समस्या छ। आजभन्दा 2 वर्ष अगाडि हुम्लामा कसैको रोजीरोटीको लागि अर्काको घरमा काम गर्ने क्रममा उहाँ जङ्गलमा जानुभयो घाँस दाउराको लागि, अनि रुखबाट लड्नुभयो। रुखबाट लडिसके पछाडि उहाँको यो समस्या देखियो। तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। उहाँले आफूलाई टाउकोलाई कन्ट्रोल गर्न सक्नुभएको छैन, स्थिर रहन सक्नुहुन्न। मेडिकलका अनुसार चाहिँ उहाँलाई त्यो पार्किन्सनको समस्या भयो। फलस्वरूप अहिले यो समस्या झेल्दै हुनुहुन्छ। यो खाउँ खाउँ लाग्दो यस्तै यौवनकालमा 27 वर्षको हुनुभयो र यो समस्या 2 वर्षदेखि उहाँले झेलिराख्नु भएको छ। यस्तो अवस्थामा जब उहाँले काठमाडौँमा उपचार गर्नुभयो अस्पतालमा र काठमाडौँका केही डाक्टरहरूले दिनुभएको सल्लाह अनुसार उहाँलाई भारतको देहरादुनमा गएर त्यहाँको अस्पतालमा उहाँलाई उहाँको टाउको अपरेसन गर्नुपर्ने चिकित्सकले सल्लाह दिएका छन्। फलस्वरूप त्यसको लागि उहाँले आर्थिक सहयोग जुटाउँदै हुनुहुन्छ। फलस्वरूप आज हामी आजको हाम्रो यो स्टुडियोमा उहाँलाई बोलाएर उहाँको लागि हामी आर्थिक सहयोग सङ्कलनको लागि सहयोगको हात अगाडि बढाइदिनुहोस्। तपाईँको सानो सानो सहयोगले उहाँ जुन अवस्थामा अहिले बिरामी हुनुहुन्छ, उहाँले एउटा नयाँ जीवन पाउन सक्नुहुन्छ, पहिलाको जीवनमा उहाँ फर्किन सक्नुहुन्छ भन्ने उद्देश्यले आज हामी यो संवाद गर्दैछौँ। संवादमा जानुभन्दा अगाडि मलाई यहाँ मेरो एकजना साथीले आज यहाँ स्टुडियोमा म आइरहँदाखेरि 10,000 नेपाली रुपियाँ प्राप्त भएको छ। म उहाँलाई पहिला यो 10,000 रुपियाँ हस्तान्तरण गर्छु उहाँको उपचारको लागि।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाजु। यस सहयोग नै यति नै मेरो लागि लाखौँ करोडौँ हो र हजुरलाई परमेश्वरले पुरा हजुरलाई सबै सपनाहरू पुरा होस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
तपाईँको अवस्था यो अवस्थामा कसरी पुग्नुभयो, अब विस्तृत रूपमा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
मेरो यो अवस्था अब पहिला चाहिँ सायद म पुलिस हुने भनेर मैले एउटा अब हामी अर्को गरी रोजै गरी काम खान्छौँ। अब मेरो पनि दुईवटा बहिनी हुनुहुन्छ, एउटा सानो भाइ छ, एउटा दिदी हुनुहुन्छ। अनि अब बुवा आमा बुढा अवस्था हुनुहुन्छ। अब उनीहरूको म अब जहाँसम्म लाग्छ बुवा आमा भनेको भगवान् ऊ के अरे हाम्रो ऊ हुनुहुन्छ, परमेश्वर पछि बुवा आमा हुनुहुन्छ। बुवा आमालाई म एकदम मान्छु, एकदम मान्छु। अनि बुवा आमा अब त्यस्तै अवस्थामा हुँदाखेरि मलाई अनि बुवाले काममा जाँदा भन्दाखेरि बुवाको अब त्यस्तै अलि समस्या, बुवा पनि अलि अपाङ्ग टाइपको जस्तो औँला नचल्दै रुखले च्यापेर औँला चाहिँ उभिरहेछ। अनि हजुर, रुखले च्यापेर औँलाहरू फालेछ।
बुवालाई पनि रुखले च्यापेको?
अनि त्यस्तै अवस्था थियो। अनि म अब बुवा बिमारी हुनुहुन्थ्यो, म जान्छु काम गर्नु भन्दाखेरि ठ्याक्कै
अब हुम्ला चाहिँ कहाँ तपाईँको घर त्यो बताइदिनुहोस्, त्यस पछाडि अनि बताउनुहोस् तपाईँको घटना।
हुम्ला त सबैले जय मसीह नमस्कार भन्न चाहन्छु। मेरो घर चाहिँ हुम्ला चौखली गाउँपालिका हो। म चाहिँ अहिले बस्ने नारायणथान बुढानीलकण्ठमा बस्छु। अहिले 27 वर्ष भयो। मेरो दुईवटा बच्चाहरू छ। मेरो स्टोरी कस्तो छ भनेपछि सर, अब म काम गर्न जाँदाखेरि ठ्याक्कै अब त्यस्तो हाम्रो घरमा अर्को काम गरेर हामीले खान्छौँ, अर्को काम गरेर खान्छु। अब ठ्याक्क बुवा आमा नसक्ने भइसकेपछि म जान्छु भनेर ठ्याक्कै म जाँदाखेरि अब त्यस घाँस काट्दाखेरि अब माथि अर्को बाख्रा हुन्छ, बाख्रालाई घाँस यसो छिन्दाखेरि त्यहाँबाट एक्कासी लडेँ हजुर, लडिसकेपछि लगभग अब धेरै लामो थियो, लामो थियो।
रुखबाट? कति अग्लो रुखबाट लड्नुभयो?
अब एक्कासी ढुङ्गा खसेँ। खस्दाखेरि अब एक्कासी हामीसँग अब पैसा भएन। अब काम गर्ने मान्छेहरूले अब गाउँको औषधि झुलो भन्ने हुँदो रहेछ, त्यो झुलो अनि यहाँभित्र गाउँभित्र कोचेर अनि म बेहोसमै त्यहीँ राख्नु भएछ। त्यहाँबाट चन्दा उठाएर यताउति गरेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अब म ब्याग सपोर्ट भएन, केही पनि भएन। अब मेरो श्रीमती हुनुहुन्छ एकदम सिधा, मान्छेहरूसँग बोल्नु अप्ठ्यारो मान्ने, अब यताउति गर्ने, अब रुनु बाहेक अरू केही गर्नु न। अब त्यसपछि अहिले मान्छेहरूले पनि सोध्छ होला मलाई, ऊ भाइसँग धेरै सहयोग आएको छ, धेरै मिडियाहरू गएको छ, त किन उपचार।
होइन, त्यो कुरा एकैछिनमा गरौँला। तपाईँको समस्या के हो त्यो भन्नुहोस् न, त्यसपछि के भयो?
त्यसपछि
रुखबाट लड्नुभयो, रुखबाट लडिसके पछाडि तपाईँ त्यहीँ तपाईँको घरेलु उपचार गरियो होइन, घरमै बस्नुभयो।
हजुर हजुर घरको घरमा बसेँ म एक वर्ष जति बसेँ, भएन।
कति समय बस्नुभयो त्यसरी घरमा? उपचार भएन।
अब त्यस्तो भइदिएको भए कोही भइदिएको गर्नु।
किन उपचार भएन? अस्पतालसम्म किन पुग्नु भएन?
अब हाम्रो अब त्यस्तो मेरो घरको अब त्यस्तो त्यहाँको मान्छेहरूले पनि सुन्दैन कुराहरू। अब एउटा गरिब फ्यामिली भइसकेपछि सबैले हेप्दो रहेछ। अब त्यस्तै फ्यामिली भइदियो भए सायद मलाई ठिक हुन्थ्यो होला। अब के पैसा त्यही हो मेन कुरा, आफूले खाने छैन भने अब मलाई कहाँबाट पैसा कहाँबाट।
पैसा नभएर हो त्यतिखेर उपचार भएन, उपचार गर्ने पैसा हुने कुरो भएन।
हजुर
अघि मैले तपाईँको जसरी तपाईँ आज हाम्रो स्टुडियोसम्म पुग्नुभयो, बुढा नीलकण्ठबाट तपाईँको साथीहरूले सहयोग गरे होइन, विकास गुरुङ भाइले तपाईँलाई यहाँसम्म ल्याएर सहयोग गरिदिनु भयो। उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँ रुखबाट लडिसके पछाडि उपचार गर्न पाउनु भएन, तपाईँ अर्काको घरमा काम गर्दै हुनुहुन्थ्यो अरे, हो?
हो हजुर एकदम आफ्नो होइन।
आफ्नो घरको लागि घाँस दाउरा गर्न गएको होइन।
अब अर्कोले हामीले खाना दिन्छौँ, अब त्यहाँबाट दाल चामल ल्याएर त्यो घरमा खान्छौँ। त्यस्तै काम गर्न जाँदाखेरि एकैछिन लडेपछि अब पैसा भएन, नुहाउँदाखेरि घर।
अनि उहाँको घरमा काम गरेर त्यसरी रुखबाट लड्दाखेरि उहाँकै घरमा काम गर्दाखेरि तपाईँ घाँस दाउरा त उहाँहरूको लागि गर्नुभएको थियो तपाईँले, अनि उहाँहरूले त्यो त आर्थिक त्यो भनेको त्यो उपचार त गर्नुपर्ने थिएन होइन र?
हजुर हजुर गर्नुपर्ने थियो। अब त्यस्तै बोल्ने मेरो घरमा कोही भएन, कोही भइदिएको अब गाउँ छिमेकीको मान्छे अब हजुरलाई पर्दै सबैले थाहा हुन्छ। एउटा बोलेको आठो पनि बिक्दो रहेछ, नबोलेको चामल पनि बिक्दैन रहेछ।
अनि उहाँहरूले सहयोग गर्नु भएन केही पनि?
उहाँहरूले अब त्यही खाने धान दिने, चामल दिने, खाने हामी बस्ने गऱ्यो। अब त्यस्तो कुरा बुवा आमालाई अब थाहा नहुने, हेर्नुहुने, छोरा बिरामी छ भन्ने नहुने, तर म भित्रभित्र च्यापिरहेको छ भन्ने कुराहरू थाहा नहुने। र अहिले हेर्दा एकदम च्यापे च्यापे आयो। त्यहाँबाट म काठमाडौँ मेरो बुवाले कहाँ कहाँबाट खोजेर चुन्दा उठाएर पैसा गरेर म तल आएँ।
यस्तो यो तपाईँको टाउको हल्लिने यो खालको पार्किन्सनको समस्या भएको पहिले पछि कहिलेबाट थाहा भयो?
यो थाहा जुन बुवा बिमारी हुनुभयो तल आउनुभयो। अब एउटा कुरो मान्छे कोही नहुँदाखेरि लास्टमै बस्नु पर्यो। अब मेरो बुढी पनि त्यतिखेर भर्खर सुत्केरी भएको थियो। अब कुरो म बस्नु पर्यो। अब एउटा बिरामी मान्छे त्यसरी बस्दा बस्दा चिसो भेट्यो मलाई, चिसो भेट्दा भेट्दा झन् मलाई च्याप्यो। एक्कासी म हिँड्न नसके भइसकेपछि अनि हाम्रो जुम्लाको ज्ञानेन्द्र साईज्यू अनि इन्टिममा मलाई नेपालमा कुनै हजुर कुनै ठाउँमा हुँदैन भन्दाखेरि ठ्याक्क अन्नपूर्ण हस्पिटल रहेछ यता माइतीघरमा, त्यहाँ मलाई लिनुभयो।
अहिलेको माननीय होइन प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र साईले।
हजुर अनि त्यहाँ मैले आफै गएँ, यताउति गरेपछि त्यहाँ हुन्छ भन्नुभयो, अपरेसन गरेर अहिले जे होस्। त्यसमा बिचमा म एउटा थला परेको जस्तो मान्छे भएको थिएँ। घरमा एउटा मलाई सहारा दिने मान्छे अब कोही छैन भनेर मैले एउटा हार खाएर अब श्रीमती हेर्छु, श्रीमतीको मुख हेर्छु, अब छोराछोरी हेर्छु, अब कति के भन्छन् मलाई पनि अब बाहिरबाट हेर्छु, कति अब जस्तै यौन केटाहरू हिँड्छ कुमाउँछ, तर के भने लास्टमा अब एउटा हार खाएर बसिरहेको थिएँ म। अब हार खाएर बसिरहेको थिएँ, बस्दाखेरि ठ्याक्कै कता कताबाट ठोकिएर
हामी यो कार्यक्रमको विषयमा उहाँको श्रीमती र छोरीलाई पनि हामीले स्टुडियोमा ल्यायौँ। फेरि हामी संवादलाई अघि बढाउँछौँ। बाँकी कुरा भन्नुहोस् न पछि, अनि त्यसपछि के भयो?
अनि त्यसपछि मलाई पनि अब एउटा ताम्राकार हाउसको दाजुले मलाई यस्तै गरी भिडियो हेरेर सहयोग गर्न जानुभयो। सहयोग गर्न गइसकेपछि मसँग मोबाइल थिएन। मोबाइल नहुँदाखेरि ठ्याक्क मलाई मोबाइल दिनुभयो। कता कताबाट मलाई टिकटक भन्ने थाहा थिएन। अनि टिकटक खोलेँ, खोलिसकेपछि ठ्याक्कै कता कताबाट तर मैले एउटा तर परमेश्वर पाएको थिएँ, तर मैले राम्रोसँग चिनेको थिइनँ, अब त्यस्तो अब त्यहाँ चर्चसम्म जानुको लागि 500 रुपियाँ भाडा दिनुपर्ने, जान नसकिने, ट्याक्सीमा जानुपर्ने।
ट्याक्सीमा जानुपर्ने होइन?
अब मलाई त्यस्तो बाइबल दिने मान्छेहरू कोही पनि थिएन। अनि कता कताबाट ठ्याक्कै सरिता नाम गरेको दिदीसँग म जोडियो। जोडियो तर हजुर, जोडिसकेपछि र एउटा त्यो बेलुका मलाई एकदम निन्द्रा आयो, कसरी मलाई थाहा छैन।
टिकटकमा जोडिनु भयो।
र एक्कासी मैले खोज खोज गरेँ, दिदीले अब लाइभ चलाउँदा फोन कट मलाई बात गर्नुहुन्थ्यो, अमेरिकाबाट बात गर्नुहुन्थ्यो। तर गर्दा गर्दा अहिले मैले धेरै धेरै माया पाएर एउटा पोसिलो खाना पनि पाएँ र मलाई अहिले पोसिलो लाउनु पनि पाएको छु, खानु पनि पाएको छु। यतिसम्म बोल्ने पनि भएको छु। पहिला मेरो बोल्दाखेरि सास बुझिने र धेरै हल्लिन, अलि उठ्दाखेरि मात्रै काम छु म, बस्दाखेरि तर अलिक कम हुन्छ। अहिले त्यसरी म कता कता ठोकेर अहिले असल व्यक्ति र हाम्रो दाजु र हाम्रो सरिता दिदी, पुष्पा दिदी, धेरै धेरै दिदी दाजुहरूको माया पाएर अहिले हजुर साइप्रसमा हुनुहुन्छ अहिले।
रोमानियामा हुनुहुन्छ पुष्पा अधिकारी होइन? ए सरी, साइप्रसमा हुनुहुन्छ। उहाँले नै मलाई विकास भाइसँग सम्पर्क गराइदिनु भयो।
उहाँहरूले गर्दा अहिले यहाँसम्म म चाहिँ एउटा रोगबाट हिजोको दिनमा एउटा कोही छैन भनेर अर्काएको थिएँ, एउटा सबैको माया पाएर अब मेरो पनि कोही रहेछन् है, म बच्छु होला, मेरो बालबच्चाहरूको मेरो फ्यामिलीलाई म अब देख्न पाउँछु र म सपना पुरा गर्छु भनेर अहिले एउटा यहाँसम्म चाहिँ म एउटा हार नखाएर बसिरहेको छु।
अघि तपाईँले तपाईँको जिल्लाकै तपाईँको क्षेत्रको माननीय ज्ञानेन्द्र शाही उहाँले माइतीघरको त्यो न्युरो अस्पतालसम्म ल्याइ पुर्याउनु भयो भनेर भन्नुभयो नि, उहाँबाट कस्तो खालको सहयोग पाउनुभयो तपाईँले? किन उपचार हुन सकेन माइतीघरमा त्यो न्युरो अस्पतालमा?
अब कस्तो सहयोग, अब कस्तो भन्दा नि यस्तो हो, म त्यहाँ धेरै नर्भिक भन्दा नि उता थापाथली एउटा ठुलो हस्पिटल छ नि, त्यो कुन हस्पिटल, नर्भिक हस्पिटल अनि अन्नपूर्ण हस्पिटल,
ए अन्नपूर्ण न्युरो अस्पताल माइतीघरको। नर्विक नै हो माइतीघरको अन्नपूर्ण न्युरो हस्पिटल।
त्यहाँको मालिकले मलाई फ्रीमा उपचार गरिदिनु भएको र त्यहाँ भएन।
डाक्टर बसन्त पन्त
डक्टर बसन्त पनि होइन, यता मलाई माइतीघर त्यो अन्नपूर्ण छ भने थाहा थिएन, मलाई थाहा थिएन। ज्ञानेन्द्र साई जाँदाखेरि ठ्याक्कै साई र उहाँले भन्नुभयो यस्तो माइतीघरमा ठिक हुन्छ भन्नुभयो। त्यहाँबाट कहाँ कन्ट्याक्ट गरेर गर्नुभयो, गरिसकेपछि त्यहाँ गएँ। त्यहाँ गइसकेपछि डक्टरले भन्नुभयो, हजुर अन्नपूर्ण, हजुर डक्टर बसन्त अनि रिया सरदार अनि बसन्त भन्ने यहाँ बाहेक कुनै ठाउँमा हुँदैन भन्नुभयो।
त्यहाँ भनेको अन्नपूर्ण न्युरोमा जानुभयो, डाक्टर बसन्त पन्तलाई भेट्नुभयो। ए उहाँहरूले तपाईँको उपचार नेपालमा हुँदैन भन्नुभयो?
हजुर भन्नुभयो। ठ्याक्कै ल हामी प्रयास गर्छौँ भनेर एउटा अपरेसन उहाँहरूले गरेर अहिले अलि विश्वास जस्तै अलि बसेर खाने र यतापट्टि भइरहेको थिएँ। भएर त अहिले जे होस् एउटा हौसला पाएको छु।
अलिकता सुधार भयो अपरेसन, त्यो अपरेसन पछाडि?
हजुर धेरै सुधार भयो, अलिकति भन्दा पनि धेरै सुधार भयो जस्तो लाग्यो। अनि लास्ट भन्नुभयो, उहाँले आफै भन्नुभयो अब हामीले गऱ्यो भने यति हो र पछिको अपरेसन भन्ने ठुलो छ, हामीले गर्न सक्दैन, यति यहाँ गऱ्यो भने मर्न पनि सक्छ, बाँच्न पनि सक्छ, भोलि भन्दा हुन सक्छ भन्नुभयो। भनिसकेपछि तर अब लास्ट एउटा भन्छ नि त्यस्तै भयो।
उहाँले नै डाक्टर बसन्त अथवा अन्नपूर्ण न्युरो अस्पतालका चिकित्सकले तपाईँलाई सल्लाह दिएका हुन् भारतमा गएर उपचार गर्नु भनेर?
हजुर बसन्त पानले मलाई डक्टर उहाँले नै सल्लाह दिनुभएको।
ए उहाँले नै भन्नुभएको अब नेपालमा तपाईँको सम्भव छैन, यदि अपरेसन भइहाल्यो भने 100% रिस्क है, 100% राम्रो पनि हुनसक्छ भन्नुभयो उहाँले, हाई रिस्क छ भन्नुभयो।
हजुर हजुर अनि चाहिँ
अनि उहाँले नै भन्नुभयो भारतको देहरादुनमा गएर उपचार गर्नु भनेर, शल्यक्रिया गर्नु भनेर।
उहाँले भन्नुभएको थियो इन्डिया जानुपर्छ भन्नुभएको थियो, तर उहाँले चाहिँ यो ठाउँमा चाहिँ भन्नुभएको छैन, तर इन्डिया जानैपर्छ भन्नुभएको। तर देहरादुन भनेको एउटा हाम्रो गाउँले हुनुहुन्छ, उहाँले चाहिँ म जस्तै एउटा आफ्नो मान्छे रहेछ, लगेर ठिक भएको रहेछ, अनि पैसा जम्मा गरेर जाऊँ भन्नुहुन्छ, मलाई लगिदिन्छु भन्नुहुन्छ।
ए
अनि त्यही भएर
त्यसो भए अब उपचार खर्च कति लाग्छ त्यो बताइदिनुहोस्।
उपचार खर्च अब इन्डियनको 6-7 लाख लाग्छ अरे इन्डियनको।
7 लाख आइसी भनेको 10-12 लाख।
हजुर हजुर। अब जानु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, गाडीमा यस्तो गर्नु पऱ्यो। अब अलिक पैसा जम्मा भइरहेछ, त्यो पैसाले सम्भाल्नु।
अहिले कति जम्मा भएको छ, कसरी जम्मा भयो, अब कति बाँकी छ भन्नुहोस्?
अहिलेसम्म होला त्यही 2-3 लाख भयो होला, मलाई थाहा छैन।
2-3 लाख छ।
तर ब्याङ्क छ, मेरो ब्याङ्क अकाउन्ट छ, तर एकैचोटि ब्याङ्कमा आइरहेको हुन्छ, म ब्याङ्कमा जान सक्दैन, हेर्न सक्दैन।
तपाईँको ब्याङ्क अकाउन्ट छ?
लास्ट ब्याङ्कबाट एकै हामी उपचार खर्च भयो भने भन्छौँ भन्नुभएको छ।
ब्याङ्कले भनेको छ।
हजुर,
मोबाइलबाट हेर्न मिल्छ त? तपाईँको एसएमएस सुविधा लिनु भएको छैन? मेसेजको सुविधा?
आइरहेछ म्यासेज।
ए
हजुर, यस आइरहेछ।
ठिक छ। तपाईँको ब्याङ्क अकाउन्टको डिटेल हामी हाम्रो युट्युबको डिस्क्रिप्सनमा राखिदिन्छौँ, दर्शकहरूले तपाईँलाई त्यहाँ सहयोग गर्न सक्नुहुन्छ सिधै।
अब यस्तो एउटा कुरा के भन्नु मन लागेको छ भने अब धेरै प्रायः जस्तो मान्छेहरूले सायद मलाई सोच्छ होला, यो भाइ त लामोदेखि बिरामी हो। मलाई त मनमा लाग्यो, एउटा मनमा लागेको कुरा होइन गर्न चाहे।
मैले पनि देखिराखेको थिएँ तपाईँलाई युट्युबमा। भन्नुहोस् भन्नुहोस्।
अब कति मान्छेहरूलाई तर धेरै रोयो, म फेरि भगानी भन्ने रोयो भनेपछि थाहा सक्दिनँ। तर के भने चाहिँ प्रायः मान्छेहरूले हिजोको दिनमा अब मलाई कस्तो लाग्थ्यो भने अब मेरो ऐप हुनुहुन्छ होइन, तर ऐपले गर्दा अहिलेसम्म साह्रो बचिरहेको छु। अब एउटा मेरो बुवा, मेरो भाइ, उनीहरू आफ्नै अवस्था त्यस्तो छ आमाको ऐपले गर्दा अब सानो सानो बच्चाहरू छ, एकतिर के गर्ने, एकतिर मलाई भोग्नु। आज हरेक मिडिया आउँछ, पत्रकार आउँछन्, एक दुईजना अब त्यस्तै हुन्छन्, अब सबैको त हुँदैन, एक दुईजना आउनुहुन्छ, पर्दा अगाडि एक देखाउनुहुन्छ, पर्दा पछाडि एक देखाउनुहुन्छ।
भनेपछि स्क्रिनमा चाहिँ तपाईँलाई सबै अरूले सहयोग गरेको सबै तपाईँलाई दिने, अनि स्क्रिन पछाडि क्यामेरा अफ the रेकर्डमा अनि त्यो पैसा फेरि मागेर लिने होइन?
हजुर हजुर, अब त्यस्तो गर,
कति प्रतिशत? ओहो, कस्तो दुःख कुरा है।
अब त्यस्तो धेरै गर्नुभएको छ,
युट्युब मिडियाले त्यसो गरे तपाईँलाई?
धेरैले गर्नुभएको छ। बुवा बिरामी हुँदाखेरि सायद मैले बुवाले पनि अब बचाउनु पर्छ भनेर म एउटा उपचार नभएर पनि बुवाले मैले गरेँ। त्यो ठाउँ गर्दा पनि धेरै मिडियाहरू जानुभयो, त्यस्तै गर्नुभयो। अब एकैछिन म अब त्यो आवाज बाहिर निकाल्यो भने त आखिर मान्छे कोही छैन, मैले कुमार ल्याएको छैन, मेरो कोहीले कुमार दिएको छैन। अब उनीहरूले मेरो दुःखहरू देखाएर अब अलिअलि ल्याएको छन्, अलिअलि लिइरहेछन् भनेर म अब त्यसो बोलाउँ भने बाहिर निकालौँ भने त अब गाह्रो भने आउने पनि रोकिने हो कि भनेर एउटा डरले गर्दा अहिले जिउ अब भनौँ न त्यस्तो भएर चाहिँ आज यत्रो पैसा कहाँबाट पाएर सबै हिँड्नुहुन्छ, डुल्नुहुन्छ, सबैले गर्छन्।
तपाईँलाई नै गाह्रो, भोलि त्यही पैसा पनि आउने रोकिने हो कि भन्ने डर तपाईँलाई होइन? अरू उपाय छैन, अरू बाटो छैन।
अब म पनि
तर नरेन्द्र भाइ, अहिले तपाईँ त ठिक ठाउँमा आउनुभएको छ नि होइन? आज तपाईँलाई थाहा छ परमेश्वरले त जुटाउनुहुन्छ नि
एकदम परमेश्वरले कहाँदेखि कहाँसम्म गर्नु।
र निको पनि पार्नुहुन्छ नि उहाँले त होइन?
हजुर हजुर
जे जे कुरा तपाईँको नजरमा सम्भव असम्भव छ अथवा हाम्रो नजरमा असम्भव छ, त्यो कुरा परमेश्वरको नजरमा सम्भव छ होइन?
हजुर
हामी थुप्रै मानिसहरू देखेका छौँ कि येशू ख्रीष्टमा विश्वास गरेर कस्ता कस्ता रोगी बिरामीहरू निको भएका, चङ्गाइ भएका उदाहरण त तपाईँले पनि हेर्नुभएको होला। त्यही परमेश्वरमाथि आज तपाईँ विश्वास गर्नुभएको छ।
हजुर
उहाँले त धोका दिनुहुन्न नि, उहाँले त तपाईँको हृदयको पीडा बुझ्नुहुन्छ, तपाईँको अवस्था जान्नुहुन्छ। अघि तपाईँले भन्नुभयो कि युट्युबरहरूले तपाईँसँग इन्टरभ्यू गरे, एउटा पैसा मागे, स्क्रिनमा एउटा पैसा, मानव उदाहरणको लागि 1 लाख रुपियाँ दिएको थिएँ, 1 लाख देखाएँ स्क्रिनमा, तर पछि अफ इयरमा अफ the रेकर्डमा फेरि त्यो 50,000 मागेर लगेर गए, 50,000 मात्र तपाईँलाई दिएँ। त्यो भन्नुभयो। मान्छेले धोका दिन सक्छ त परमेश्वर धोका दिनुहुन्न नि।
हजुर, त्यस्तो गर्नुहुन्छ। अब धेरै मान्छेले गरिरहेको छ मलाई। अब त्यस्तो कोही दाइ भइदिएको भए, कोही जान्ने बुझ्ने मान्छे भयो भने सायद म आज किन यस्तो गर्थेँ होला, यस्तो हुन्थ्यो होला, आज कोही पनि छैन भन्ने एउटा
अब त परमेश्वरमा विश्वास गर्नुभएको छ, उहाँ हुनुहुन्छ नि होइन?
अहिले त धेरै विश्वास। तर मैले पहिला परमेश्वर पाएको 1 वर्ष भएको थियो पहिला, अहिले त 15 महिना भयो।
भइसक्यो।
हाम्रो सरिता दिदीसँग जोडिँदै गर्दा 1 वर्ष भयो थियो, दिदीसँग जोडिँदा झन्डै 5-6 महिना भयो।
अब दर्शकहरूलाई अपिल गरिदिनुहोस्, तपाईँले अनुरोध गर्नुहोस् कि तपाईँलाई कति रकम चाहिएको छ र उहाँले तपाईँलाई किन उपचारको लागि सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, अलिकता केही बताइदिनुहोस् न।
दर्शकहरूलाई म के भन्न चाहन्छु भने सबलाई फेरि पनि जय मसीह नमस्कार भन्न चाहन्छु। हजुरहरूले यति मेरो अवस्था हेर्नुहुन्छ भनेपछि सायद म पहिला यसरी बोल्न पनि सक्दैन थिएँ, उठ्न पनि सक्दैन थिएँ। मसँग अहिले हजुरहरू हाम्रो हुनुहुन्छ, एउटा मुट्ठी खोलेर हजुरहरूले मलाई आज यहाँसम्म पुऱ्याउनु भएको छ। फेरि पनि आशा गर्दछु धेरै रकम लाग्ने कारणले गर्दा मलाई पहिला हजुरहरूले पनि सोच्नुहुन्छ होला, यो भाइको उपचार अहिलेसम्म भएको छैन, किन भएन भन्ने सोच्नुहुन्छ होला। सायद मेरो त्यस्तो मान्छेहरू कोही भएन, हरेक पत्रकार आउनुभयो तर एउटा एउटा कुरा एउटा एउटा कुरा गरेर आज म एउटा अलिकति आउँथ्यो, त्यही पैसाले घर व्यवहार चलाउँदा यता गर्दा अलि आर्थिक कम हुने। अब उपचार गर्नु कसरी, खानै पऱ्यो, काठमाडौँ जस्तो ठाउँमा गर्ने पऱ्यो। अब त्यस्तो गर्दा र फेरि पनि आशा गर्दछु मेरो यस्ता सानो बाबुहरू नानीहरू छन् र म अहिले 27 वर्षमा मलाई पनि हिँड्न रहर छ, डुल्न रहर छ। इन्डियामा धेरै पैसा लाग्छ अरे, जानु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो र अझै भारतीय र भनौँ त्यति बाँकी नै छ। हजुरहरू काम चाहनुहुन्छ भने गरिदिनु होला। मलाई पैसै दिएर पनि हजुरहरूले ठुलो रकम दिएर पनि चाहे 10 20 जति सक्नुहुन्छ हजुरहरू गरिदिनु होला। आफ्नै छोरो सम्झेर भाइ साथी सोचेर भन्न चाहन्छु।
जति चाँडो रकम जुट्छ त्यति चाँडो तपाईँ उपचार गर्न भारत जानुहुन्छ होइन, नेपालबाट, काठमाडौँबाट?
हजुर, यस्तो मलाई आजै भयो भने आज जान्छु म आज, किनकि एउटा रकमले गर्दा अलिक पछाडि रहेछ। अब मैले भने नि त सुरु कुराहरू सायद पहिल्यै मसँग आर्थिक मेरो बुवा आमा त्यस्तै भइदिएको भए सायद पहिल्यै गरिदियो भए म सायद ठिक हुन्थेँ होला। अहिले एकदम पछाडि पोलिरहेको हुन्छ, दुखिरहेको हुन्छ, कति के हुन्छ, अब कुन ठाउँमा के हुन्छ। पहिले त यसरी बोल्न सक्नुहुन्थ्यो, म लामो समयसम्म बोल्न सक्नुहुन्थ्यो। अहिले धेरै मैले एउटा सुधार प्रार्थना पनि पाएँ र मैले एउटा ऊ पनि भएँ।
सुधार भयो।
तर म अहिले हाम्रो कोठा, मेरो कोठामा पास्टर बुवा जस्तो मान्छेहरू गएर पनि मैले प्रार्थना गर्नुभएको छ। किनकि अब धेरै कुराहरू मैले पाएको छु, एउटा हौसला पाएको छु। अब पहिलाको दिनमा म कस्तो थिएँ, के थिएँ, कुन अवस्थामा थिएँ भन्ने कुराहरू त मलाई थाहा छ। त्यही कुराहरू मैले भनिहालेँ, पर्दामा एउटा देखाउने तर भित्र एउटा गर्ने। आज त्यही हिसाबले हाम्रो माथि परमेश्वर लेख्नुहुन्छ। आज म यो ठाउँमा आएको छु, फेरि पनि आशा छ मलाई साँझ भयो भने बचाइदिनु होला। म बाँच्न चाहन्छु। मेरो सानो सानो नानी बाबुहरू छन्,
एउटा छोरी, सानो छोरी होइन, छोरा, ठुलो छोरा कति वर्ष?
सानो छोरी, ठुलो छोरा, अहिले 9 वर्ष भयो छोरा छ। र उनीहरूको म एउटा सपना पुरा गर्न पाऊँ, मेरो बच्चाहरूको राम्रोसँग स्कुल पढाउँ, राम्रोसँग लाउन देऊ, खाउन देऊ मेरो आफूलाई भन्न चाहन्छु। र म आफ्नो खुट्टामा आफै टेकेर खान चाहन्छु। जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, अपिल गर्दछु। अहिले मसँग 2-3 लाख रुपियाँ जम्मा भएको होला, टन्नै रकम बाँकी छ। हजुरहरूले मलाई जति सक्नुहुन्छ गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
अहिले कोठाको भाडा बहाल चाहिँ कसरी त्यो जोहो गरिराख्नु भएको छ त? कति छ भाडा मासिक?
मासिक अब यताउति गर्दा अब त्यस्तै 5,000सम्म छ।
अनि कसरी म्यानेज गरिराख्नु भएको छ?
पानी बिल सिल गरेर म्यानेज भन्दा कसरी भनेपछि अब सहयोग आइरह हुन्छ, अब त्यही सहयोगबाट बिच अलि दिनुपर्छ। अब किनकि पैसा भए त म चाँडै जान्थेँ, उपचार गर्न चाँडै जान्थेँ। अब पैसा छैन, अब त्यही पैसाबाट म दिइरह हुन्छु, अब आइरह हुन्छ त दिइरह हुन्छु, छैन। त्यस्तो भएर म्यानेज अब घरबाटलाई पनि म भन्छु, एउटा बुझ्ने मेरो अवस्था हेरेर पनि, बाबु ठिक छ पहिले तपाईँ उपचार गर्नु, त्यसपछि बरु कमाएर हामीलाई दिनु भन्नुहुन्छ। भएको ठाउँमा दिन्छु, नभएको ठाउँमा दिनु। म कति दिन भोको बसेको छु, 1 महिनासम्म पनि मैले एउटा चाउचाउ र पानी खाएर पनि बसेर आएको छु।
काठमाडौँमा?
काठमाडौँमा।
अनि श्रीमतीले? श्रीमती पनि त्यसरी बस्नुभयो?
श्रीमती पनि त्यस्तो अब कस्तो थियो पहिला।
बच्चाहरू?
बच्चाहरू पनि त्यस्तो त्यो अवस्था। अब उनीहरू घरमा हुँदाखेरि म एउटा काठमाडौँ आइसकेपछि म पनि यहीँ कमाउँथेँ। म बुढी माइत गोर्खामा हुनुहुन्थ्यो। एउटा मसँग सुरु 500 रुपियाँ गोजामा थियो, 500 गयो, एउटा पानी किनेँ, एउटा चाउचाउ किनेँ, खाएँ। त्यहाँबाट अलिक कम भयो, बजेट कम भयो। एउटा मैले 7 दिनसम्म भात भन्ने के हो त खाएको थिइनँ मैले। त्यहाँबाट हजुर, तर पैसा त मसँग 500 थियो, 500 थियो।
पैसा नभएर है?
अब बचाएँ मैले त्यो पैसा, बचाउनुपर्छ भनेर सरले भाडा गरेर म एउटा नारायणथान भन्ने ठाउँमा कसै एक हप्ता भात खाएको छैन, आँखा तिरेपेटी तिरेपेटी भयो, अलिक कम भयो त्यो, तर बिराम मलाई तर थियो, अलिक कम थियो। त्यहाँबाट नारायणथान गएँ, गइसकेपछि अनि ठ्याक्कै माथि एउटा डाँडा गाउँ भन्ने छ, त्यहाँ साइड हिँड्दाखेरि एउटा खोला छ, पानी पऱ्यो, यही समय पानी पऱ्यो, पानी पर्दाखेरि तर भोकै छु म ठ्याक्कै यसरी। अब मान्छेहरू पनि तर कोही मान्छे कतिसम्म हुँदो रहेछन् भने म चिन्छु नि। अनि त्यहाँबाट म एउटा घर रहेछ, त्यहाँ बाहिरबाट आएर आन्टी पानी पऱ्यो एकछिन यहाँ बस्छौँ भन्दाखेरि तर उहाँले चाहिँ बस्नु दिनु भएन। त्यहाँबाट उता गएपछि अनि ठ्याक्कै यसो गरी पानी पर्दै म निदाएछ, त्यहीँ निदाएछ।
त्यहीँ
निदायो, पानीहरू कानमा आएछ, छिरेछ, बालुवाहरू छिरेछ। तर म एक हप्ता भोको छु। ठ्याक्कै उताबाट हेर्दा कुकुरले यसरी बिस्कुट चाहिँ फाल्नु भएको रहेछ, बिस्कुट दिनुभयो रहेछ। कुकुरले त्यो बिस्कुट खाएन, लास्टमा मैले त्यो बिस्कुट तानेर खाएँ। अलि आँखा उज्यालो जस्तो देखेँ जस्तो भयो, पानी खाएँ अहिले। तर म कसरी के भयो, कसरी के भयो भन्ने कुराहरू तर मलाई केही पनि थाहा छैन। तर मलाई कतिपय कुराहरू, कस्तो कुराहरू मलाई बोल्दाखेरि पनि यो दिमागले कामै नगर्ने, धेरै बोलेँ मैले। त्यस्तो हुन्थ्यो पहिला। अहिले त जे होस् मैले 5 महिना भयो, तर मैले एउटा राम्रो बलियो परमेश्वर पाएको छु। मलाई धेरै पनि प्रार्थनामा सम्झिरहेको छु, सम्झिनु भएको छ हाम्रो दाजु दिदीले। र हरेक दिनमा मैले घिउ भने, मह भने, चामल भने खुट्टामा पाइरहेको छु, खाना पाइरहेको छु। अलि धेरै कम पनि भइरहेको छ। एउटा पहिला मनको पीडाहरू कसैले पक्दैन थियो। आजसम्म यो तेरो तँलाई के भयो भन्ने मान्छेहरू चाहिँ मेरो बुवा, चाहिँ मेरो आमा, मेरो बुढी कोही थिएन। तर एउटा अमेरिका हाम्रो सरिता दिदी बस्नुहुन्छ, दिदीले ए भाइको मन जस्तो पनि थाहा पाएर थाहा पाउँछ भने, तर दिदीले मैले कहँदै गर्दाखेरि एउटा मलाई मन हल्का भयो। मैले धेरै कुराहरू कहेँ पनि धेरै अब यस्तो गरेर त पनि अहिले जे होस् म भन्न चाहन्छु। र जति हाम्रो फेरि पनि जय मसीह नमस्कार भन्न चाहन्छु। जति सक्नुहुन्छ मलाई आफ्नै भाइ छोरो सोचेर गरिदिनु होला। म पनि 27 वर्ष भयो, म पनि हिँड्न चाहन्छु, कहिले पनि बाहिर नआएको। फेरि म आज आयो, आज आउँदाखेरि सब बाटो हेर्दाखेरि आफ्नो साथीहरूले बाइक छ घुम्दाखेरि मलाई अर्कै फिल भयो। म पनि हिँड्न चाहन्छु, आफै कमाएर खान चाहन्छु भनेर धेरै कुराहरू छ। साँच्ची भने मलाई बचाइदिनु हाम्रो दर्शकहरूले पक्का पनि यति माया गर्नुहुन्छ। आज म जस्तो धेरै बिमारी हुनुहुन्छ, आज हजुरहरूले गर्दा धेरैले बचाउनु भएको छ। म पनि एउटा बाँच्न चाहन्छु। अनि मेरो सानो सानो बच्चाहरू छन्, ऊ छन्, आज म बाँच्न चाहन्छु भन्न चाहन्छु। म धेरै समयपछि बाहिर आएँ, बाहिर आइसकेपछि अघि ट्याक्सीमा यसरी म हिँड्न पाइदिए भए, यसरी घुम्न पाइदिए भए, यसरी घुमाउन पाइदिए जस्तो लागिरहेको छ। र अवश्य मलाई पुरा हुनेछ, हजुरहरूले सहयोग गरिदिनु होला भन्ने आशा धेरै बोकेको छु। फेरि पनि जय मसीह, नमस्कार, धन्यवाद भन्न चाहन्छु।
हामीसँग त्यसै क्रममा हाम्रो नरेन्द्र भाइको श्रीमती हुनुहुन्छ सुशीला, उहाँले पनि आफ्नो केही विचार राख्नुहुन्छ र तपाईँलाई उहाँको आफ्नो श्रीमानको उपचारको लागि आर्थिक सहयोगको अपिल गर्दै हुनुहुन्छ।
जय मसीह सबैलाई। मेरो नाम सुशीला चुनार, मेरो श्रीमानको नाम नरेन्द्र बियाल। हामी उपचारको लागि केही हेल्प मिल्छ कि भनेर हामी आएको यहाँ मिडियामा। सबैले सकेको हेल्प गरिदिनु, थोरै धेरै भए पनि जति सक्नुहुन्छ त्यति नै गरिदिनु।
दर्शकवृन्द, आज हामीले आजको यो संवादमा विशेष गरी नरेन्द्र बियाल जुन अवस्थाबाट उहाँ गुज्रिराख्नु भएको छ, उहाँलाई जीवन कठिन भइराखेको छ। काठमाडौँ उपचार गर्नुभयो अन्नपूर्ण न्युरो अस्पतालमा। त्यहाँका चिकित्सकले उहाँलाई अब यहाँ उपचार सम्भव छैन, भारतमा गएर उपचार गर्नुहोस्, त्यहाँ शल्यक्रिया गर्नुहोस्, टाउको शल्यक्रिया गर्नुपर्छ भनेर चिकित्सकले सल्लाह दिएका छन्। त्यसको लागि करिबन नेपाली रुपियाँ 10 देखि 12 लाख रुपियाँ लाग्ने देखियो। अहिले उहाँसँग 2-3 लाख रुपियाँ मात्र ब्यालेन्स छ र बाँकी करिब 10 लाख रुपियाँ बाँकी छ। यसकारण तपाईँले चाहनुभयो भने तपाईँको सानो सानो रकमले हुनसक्छ 1000, 2000 मात्रै 500, 100 रुपियाँ दियो भने पनि हामीले उहाँको लागि 10 लाख रुपियाँ उठाउनु त्यति धेरै गाह्रो हुँदैन। यसकारण तपाईँले आफ्नो तर्फबाट गर्ने कोसिस गर्नुहोला र अरू साथी सङ्गीहरूलाई, आफ्नो वरपर भएका समुदायमा भएका आफ्नो साथीहरूलाई पनि भनिदिनु होला। र नरेन्द्र भाइ बाँच्नुपर्छ। उहाँले भन्दै हुनुहुन्छ, मेरो छोराछोरीलाई राम्रो स्कुलमा पढाउने सपना छ, राम्रो लुगा लगाउने सपना छ, मेरो छोराछोरीमाथि मेरो सपना छ, मेरो श्रीमतीलाई पनि म राम्रो लुगा लगाएर म मेरो श्रीमतीलाई माया प्रकट गर्न चाहन्छु, तर मेरो अहिले उपचार मात्र गरिदिनुहोस्, त्यस पछाडि म आफू काम गरेर मेरो परिवार पाल्छु भनेर भन्नुभएको छ। जिन्दगीभरि मलाई सहयोग गर्नुहोस् भन्नुभएको छैन उहाँले, त उपचारको खर्च मात्र जुटाइदिनुहोस् भनेर भन्नुभएको छ। यसकारण तपाईँको सानो सहयोगले नरेन्द्र भाइले अझै नयाँ जीवन पाउन सक्छन्। यसकारण देश विदेशमा जो हुनुहुन्छ, तपाईँले सहयोगको हात अगाडि बढाउनुहोला, प्रेम देखाउनुहोला, प्रेम प्रकट गर्नुहोला। त्यसका लागि हामीले हाम्रो यो युट्युबको डिस्क्रिप्सनमा उहाँको यो ब्याङ्कको डिटेल र वाट्सएप नम्बर राखिदिएका छौँ। त्यहाँ तपाईँले सिधै उहाँसँग सम्पर्क गरेर उहाँलाई आर्थिक सहयोग गरिदिनु होला। यही अपिल गर्न चाहन्छौँ। नरेन्द्र भाइको यो अब चाँडै रकम जुट्नेछ र चाँडै भारतमा गएर उहाँले शल्यक्रिया गरेर एकदम नर्मल पहिलाको जस्तै अवस्थामा फर्केर आउनु भएर फेरि हामी उहाँसँग अर्को संवाद गर्नेछौँ। त्यतिखेर उहाँबाट धेरै कुराहरू साक्षी हामी सुन्नेछौँ। तपाईँको सानो सानो सहयोगले नरेन्द्रले जीवन पाउनुहुनेछ। उहाँ अभिभावक पनि हुनुहुन्छ आफ्नो परिवारको, उहाँमाथि ठुलो बोझ छ, सपना पनि छ। अहिले युवा अवस्थामा हुनुहुन्छ, 27 वर्षको हुनुभयो। उहाँका पनि धेरै रहरहरू छन्, ती रहर पुरा गर्छु भनेर भन्नुभएको छ र उहाँले येशू ख्रीष्टमा नयाँ जीवन पनि पाउनुभएको छ। परमेश्वरले उहाँलाई प्रेम गर्नुहुन्छ, हामी त्यही भन्छौँ। र देश विदेशबाट जसले हेर्दै हुनुहुन्छ, तपाईँले सहयोगको हात अगाडि बढाउनुहोला भन्ने अपिल गर्दै भाइ नरेन्द्रलाई हाम्रो स्टुडियोसम्म ल्याइदिनु हुने र यसमा सहयोग गरिदिनु हुने काठमाडौँबाट यहाँ दुईजना भाइहरू, तिनजना भाइहरू हुनुहुन्छ र उहाँ रोमानिया हुनुहुन्थ्यो, अहिले बिदाको लागि काठमाडौँ आउनुभएको अवसरमा विकास गुरुङ भाइ र उहाँको टिमलाई, दुईजना अरू भाइ हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन्छौँ। त्यसै गरी युएसमा हुनुहुन्छ सरिता नहुम, उहाँ तपाईँलाई पनि धन्यवाद छ। तपाईँको प्रयासले नरेन्द्र भाइले आज येशू ख्रीष्टमा नयाँ जीवन पाउनुभएको छ। उहाँले मात्र होइन, उहाँको परिवारले, उहाँको श्रीमतीले, छोरी अनि छोराले एउटा सानो तपाईँको सानो प्रयासले एकजना मात्रै मान्छे तपाईँको जीवनकालभरि, हाम्रो जीवनकालभरि मात्र कोही बच्छ भने पनि स्वर्गमा यति ठुलो इनाम छ, त्यो त मैले अब भन्न सक्दिनँ यहाँ, होइन। त्यसको लागि हामी मापन गरेर त्यो कुनै यन्त्र नै छैन मापन गर्ने, त्यसलाई मेजरमेन्ट गर्ने। त्यसकारण सरिताज्यू, तपाईँलाई धेरै धन्यवाद। तपाईँको सानो प्रयासले, तपाईँ विदेशमा हुनुहुन्छ, आज तपाईँको सानो प्रयासले आज नरेन्द्र भाइले भौतिक शरीरमा मात्रै उनले छुटकारा पाउलान्, उहाँको उपचार हुँदैछ, कोही पहिलाको भन्दा धेरै सुधार भएको छ। त्यति मात्र होइन, भौतिक शरीर त हामी संसार छोडेर जान्छौँ, जसले पनि छोड्नै पर्छ, तर आत्मिक जीवन उहाँले येशू ख्रीष्टमा अनन्त जीवन पाउनुभएको छ। यति ठुलो लगानी गरिदिनु भएको छ, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी साइप्रसमा हुनुहुन्छ पुष्पा अधिकारी लिम्बू, उहाँसँग मेरो लामो चिनजान छ, हाम्रो पारिवारिक नाता पनि छ उहाँसँग। पुष्पा लिम्बू अधिकारीज्यू, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँको प्रयासले आज भाइ अनि उहाँको परिवार हाम्रो स्टुडियोसम्म आएर उहाँसँग यसरी छोटो संवाद गर्ने अवसर मिल्यो, सहयोगको लागि अपिल गर्ने अवसर मिल्यो। अवश्य पनि सहयोग जुट्नेछ भन्ने अपेक्षा लिएका छौँ र तपाईँले सहयोगको हात अगाडि बढाउनुहोला भन्दै आजको संवादबाट बिदा हुन्छौँ। जय मसीह, नमस्कार।
हाम्रो सरिता नहुम दिदीलाई र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरको कारणले गर्दा आज यहाँसम्म हाम्रो दर्शकको माझमा म यसरी मेरो दुःख काउन पाएको छु। र हाम्रो विकास दाजु, विकास गुरुङ दाजु र पुष्पा दिदी, खुसी दिदी, रबिन दाजु र सम्पूर्ण टिकटकमा जो जतिले मलाई एउटा मुठी खोलेर, हात खोलेर मुठी खोलेर दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिजोको दिनमा म एक्लै थिएँ, आज हाम्रो सरिता नहुम दिदीले आज परमेश्वरले हजुरको हृदयमा यो छोराले हेर्नुपर्छ भनेर आज म र मेरो एउटा चासो राखेर आज मैले एउटा विकास दाजु र खुसी दिदी, पुष्पा दिदी, रबिन दाजु, धेरै दाजु दिदी पाएको छु, धेरै सहायता गर्नुभएको छ। र हजुरहरू गर्दा 1-2 लाख रुपियाँ जम्मा गरेको छु। फेरि पनि सबै हाम्रो दर्शकवृन्दहरूले गरिदिनु होला। म बाँच्न चाहन्छु र हिँड्न चाहन्छु। मसँग साथीहरू कोही देश विदेशमा हुनुहुन्छ, आफ्नो फ्यामिलीसँग रमाइरहेको छु। म एउटा विकट ठाउँको मान्छे हो। मैले सोचिरहेको छु, म ठिक भएर एउटा गाउँमा गएर एउटा परमेश्वरको गर्न पाऊँ, एउटा महिमा गर्न पाऊँ, धेरै मान्छेहरूलाई समाचार सुनाउन पाऊँ भन्नु धेरै चासो राखेको छु र धेरै गरेको छु। र त्यहाँभन्दा अहिले मैले जुन दिन सोचेको थिएँ त्यो दिनभन्दा नि मलाई अहिले धेरै ठिक भएको छ र मलाई पक्कै पनि गर्नुहुन्छ। र म हाम्रो एउटा विकट ठाउँमा गएर म धेरै आफ्नो धेरै मान्छेहरूलाई म नयाँ जीवन दिनेछु र परमेश्वरको महिमा गर्न पाऊँ र वचन पढ्न पाऊँ। हजुरहरूले मलाई जति सक्नुहुन्छ, चाहे 1 रुपियाँ ती आर्थिकै नभए पनि हजुरहरू प्रार्थनामा सम्झिदिनु होला। र हजुरहरूले दिने हृदय परमेश्वरले पक्कै पनि गर्नुहुनेछ। सक्नुहुन्न भने र मलाई प्रार्थना एकदम सम्झिदिनु होला। फेरि पनि जय मसीह, नमस्कार, धन्यवाद भन्न चाहन्छु।